जुन भूराजनीतिक परिवेशमा युक्रेन थियो त्योभन्दा पनि खतरनाक परिवेशमा हामी कहिले एमसिसी साइन गरेर चीनलाई चिड्याउँछौँ, कहिले बीआरआई साइन गरेर भारतलाई चिड्याउँछौँ।
अमेरिकाले आफ्नो स्वार्थ पुरा हुन्जेल हेर्छ, आफ्नो स्वार्थ पुरा नहुने, आफ्नो सोचसँग नमिल्ने देखेपछि विड्र गर्छ।
चाहिँ अब
इन्डियाले गरेकै छ, त्यो सबैलाई थाहा छ। हाम्रै भूभाग सुदूरपश्चिमको कब्जा गरेरै बसिरहेको छ अहिलेसम्म एक टुक्रा। हाम्रा नेताहरू बिकाउमै गया हो। महाकाली सन्धि गर्दा कस्तो रकमी शब्द युज गरेको छ भन्दाखेरि अधिकांश भाग सीमा नदी, जबकि उयो महाकालीको लिम्पियाधुरासम्मै चाहिँ सीमा नदी हुनुपर्नेमा अधिकांश भाग सीमा नदी भनेर एक टुक्रा जमिन लिपुलेखदेखि लिम्पियाधुरा र चाइनालाई को नदिएर अथवा नेपालले नराखिकन इन्डियालाई दिएर रिझाउनुको लागि गरेको हो। त्यसैले मैले एगेन्स्टमा भोट हालेको महाकाली सन्धिको विरोधमा। सीमा वार्ता गर्दाखेरि पहिले आर्मी हटाउनुपर्छ, हामीलाई अकुपाई गरेर बसेको, नभए गनबोट डिप्लोमेसी हुन्छ, यहाँकोलाई मिच्ने हुन्छ, ऊ अर्काको आर्मी बस्न दिएपछि। त्यसरी त्यहाँ बाटो बनायो, अहिले चाहिँ कब्जा गर्यो हो। यसैले अनि अब हाम्रो हित मात्र चाइनाले पनि नहेर्ने भन्ने कुरा त देखियो नि। यो अस्ति हालसालै इन्डिया र चाइनाको बिचमा इन्डियाको तीर्थयात्रीहरूको प्लेन जान दिने भनेको छ एग्रिमेन्ट। सुशील कोइराला भएको बेला प्रोटेस्ट लेटर दियो, त्यस्तै गरेको थियो एग्रिमेन्ट नेपालले, हे ऊ प्रधानमन्त्री हुँदाखेरि। र चाहिँ के तिमीहरूको प्रमाण छ भने हामी रोक्छौँ, तर इन्डियाले जवाफै दिएन भने अहिले यसपालि फेरि एग्रिमेन्ट त्यो गर्यो, बिआरआई सहित गरायो कोअपरेसन फ्रेमवर्क भनेर। त्यो एकभित्र लोन पनि पर्छ, ग्रान्ट पनि पर्छ, टेक्निकल एसिस्टेन्ट पनि पर्छ।
त्यो त सबै नेपालीले थाहा पाइसके होइन। अब त्यही पनि त्यहाँ प्रधानमन्त्रीले एयरपोर्टमै आएर कहाँ छ लोन भनेर धम्क्याउनु भयो हामी सबैलाई।
हो भन्दाखेरि धम्क्याएर हुने भयो त। What do you mean by aid cooperation framework agreement, त्यसमा त्यो छ। यसैले ठुला पावरहरूले त खेलाउँछ नि।
अनि त्यो भिजिट एउटा छिमेकीलाई देखाएर अर्को छिमेकीलाई हामीले पनि चिड्याउने काम गर्न थाल्यौँ भने हाम्रो हालत पनि त युक्रेनको जस्तै नहुने होइन र।
यसैले युक्रेनबाट सिक्नुपर्ने धेरै कुरा छ। त्यसमध्ये तपाईँले भने प्रश्न होइन, जवाफै हो त्यो।
पुटिनलाई मजाले तपाईँले चिन्नुहुन्छ, भेट्नु भएको छ होइन, अब सँगै फोटो खिचाउनु भएको छ।
यस
उहाँको माइन्डसेट चाहिँ कस्तो हो? अब धेरैले डिक्टेटर डिक्टेटर भनिरहेका छन्। अब पहिला त वेस्टले पनि भन्थ्यो, अहिले अमेरिकाले डिक्टेटर भन्न छोड्यो होइन, ट्रम्पले त अब त्यो शब्दै प्रयोग गर्दैनन् होइन। उहाँको माइन्डसेट चाहिँ के हो? What he wants?
Soviet सङ्घ बन्नु अगाडि पनि रुस त युरो एसियन पावर थियो नि, सिभिलाइजेसनको सेन्टर थियो नि। यो चाहिँ युरोप र एसियाको कम्बाइन ग्लोरी थियो। त्यो ग्लोरीलाई रिभाइभ गर्न चाहन्छ। रसा भने त उहिले पनि पावर हो नि। नेपोलियनलाई हराउने रसा, हिटलरलाई हराउने रसा, त्यो बाइडेनलाई सहन्छ? त्यो जेलेन्स्की जस्तो फुच्चे जस्तो चाहिँ अर्काको भुइँ चढेर आक्रमण गर्न खोज्छ, त्यसलाई टलरेट गर्दैन। त्यसैले मिलिट्री अपरेसन गरेको। यो सुखद सिनेरियो होइन, दुःखद छ, तर आश्चर्यजनक छैन। यो दुईटाको बिचको सोचमा धेरै फरक आयो। मिनरल दिन्छु अमेरिकाले खोजे जस्तो पहिले, तर चाहिँ के छ भन्दाखेरि मलाई सेक्युरिटी ग्यारेन्टी देऊ। अमेरिकाको सेक्युरिटी ग्यारेन्टी भनेको उसलाई चाहिँ नि के छ भन्दाखेरि ब्याकमा चाहिँ फेरि सेक्युरिटी जिम्मा दिउन खोज्या हो नि, रसियासँग भिडाउनै खोज्या हो नि। त्यो ऊ एन चाहने वार, जेलेन्स्कीहरू भिडाउन चाहने। अब एउटा त्यो देखियो भने अर्को युरोप भर्सस अमेरिका पनि देखियो। मतलब वेस्टर्न क्याम्प now क्र्याक्ड। जुन अस्तिको सिनेरियो पछि खराब स्थिति उत्पन्न भयो, त्यसलाई कम गर्ने र चाहिँ यो अमेरिकाको इन्डाइरेक्ट चाहिँ ब्याकिङ होस्, इन्डियाको अमेरिकाको सपोर्ट नभइकन वार प्रोलङ गर्न सकिँदैन। अब सिज फायर गराउने, जसमा चाहिँ नि युक्रेनको सभरेन्टीलाई जोगाउने, त्यो चाहिँ कुटनीतिको नयाँ अध्याय सुरु भएको छ। बाइडेन त old man, old thinking, cold war विचार, ऊ चाहिँ नि उसैले उचालिएर भएको हो नि। युक्रेन त ब्याटल फिल्ड मात्र हो, वास्तविक लडाइँ भनेको त अमेरिका नाटो भर्सस रसियाको बिचको हो नि। त्यो बिचरो युक्रेन भने त प्ले ग्राउन्ड मात्र भयो अरूको। वर्ल्ड वार नहोस् भनेर पिस गर्न खोजेको छ, त्यसलाई साबोटाइज गर्ने युक्रेनको जेलेन्स्की the actor पहिलेको उसले सिरियसली पोलिटिक्सलाई लिएन। उसको सबभन्दा ठुलो ब्लन्डर के हो भन्दाखेरि छिमेकीलाई चिराएर, रुस त सीमा जोडिएको छिमेकी हो नि, छिमेकीले चिराएर सात समुद्र पारिएको बाइडेनको अमेरिकालाई रिझाउनु खोज्ने त्यो नै ब्लन्डर हो नि। युक्रेनबाट हामीले सिक्ने पाठ त के हो भन्दाखेरि इन्डिया र चाइनाको विरुद्ध हामीले यहाँ चाहिँ नि गठबन्धन गर्न खोज्यो, आर्मी अर्काको ल्याउनु खोज्यो भने इन्डियाले टलरेट गर्छ, चाइनाले टलरेट गर्दैन। यस्तो मूर्ख जियोपोलिटिकल रियालिटीलाई नबुझ्ने जेलेन्स्कीले एउटा डह्रो पाठ ट्रम्पबाट पाएको छ।
युक्रेनको मामलामा पुटिन के चाहन्छन्?
एकदमै ब्लन्डर गरेर देशलाई बर्बाद बनाउने जेलेन्स्की हो, जसले पोलिटिक्सलाई सिरियसली लिएन र उसले पाउने यो चाहिँ परिणाम त यही हो। ऊ डबल अब रसियाबाट पनि प्रब्लम छ उसको, अमेरिकासँग पनि प्रब्लम भयो। अमेरिकासँग वार्ता गरेर मिनरलबाट सुम्पिन्छु, मलाई चाहिँ नि तिम्रो गार्जियनसिप चाहियो, वार लम्ब्याउन पाऊँ मेरो फेभरमा नभएसम्म भन्न गएको हो नि। त्यो चाहिँ के छ भन्दाखेरि वार मङ्गर भर्सस हटवार बन्द गर्ने दुईवटा विचारधाराको द्वन्द्व हो यो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग परराष्ट्रविद हिरण्यलाल श्रेष्ठजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
कस्तो छ सर स्वास्थ्य अवस्था?
Improving gradually.
Improving gradually. Okay, recently Trump र युक्रेनियन प्रेसिडेन्ट भ्लादिमिर जेलेन्स्की बिचको जुन संवाद बाहिरियो त्यसले पुरा विश्व तातेको छ होइन। कतिपयले समर्थन गरेका छन्, कतिपयले आलोचना गरेका छन्। तपाईँले त्यो भिडियो हेर्ने चान्स पाउनुभयो?
हेरेँ।
व्हाइट हाउसको ओभल अफिसमा जुन वार्ता भएको थियो होइन, विशेष गरी रेयर मिनरल्स सम्बन्धी चाहिँ डिल फाइनलाइज गर्ने भनेर चाहिँ ट्रम्प निकै उत्साहित देखिन्थे, तर त्यो वार्ता जसरी टुङ्गियो त्यसले विश्व तरङ्गित बनाएको छ होइन। मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ जस्तो डिप्लोमेसीमा वान टु वान जुन वार्ताहरू हुन्छ नि, यो वार्ताहरू मिडियामा यसरी छरपष्ट ल्याउनु चाहिँ एउटा सुनियोजित योजना थियो कि ट्रम्पको होइन, कि यो अल अफ सडन त्यसै भयो जस्तो लाग्छ? यहाँको राय के छ?
त्यो त देखाउनै खोज्या हो। नभए चाहिँ यो दुई राष्ट्राध्यक्ष सरकार प्रमुखहरूको वार्ता हुँदाखेरि प्रायः राख्दैन, प्रेस कन्फरेन्स गर्दा राख्छ त्यो टुङ्गिएपछि, तर यो डायलग प्रोसेसमै चाहिँ राख्दैन।
आफ्टर साइनिङ the deal होइन।
राख्यो, वर्ल्डलाई देखाउन चाह कि थर्ड वर्ल्ड वार चाहने आफ्नो युक्रेनको लागि त्यो रिस्क मोल्ने र अमेरिकालाई ड्र्याग गर्ने फेरि त्यो जेलेन्स्कीको नियत देखियो भने ऊ चाहिँ यो ट्रम्प आएपछि हट वार चाहिँ एन्ड गर्ने, युक्रेन वार पनि अन्त गर्ने र चाहिँ नि यो ट्रेड वार चाहिँ कन्टिन्यू गरेर चर्काउने हो। अझ ट्यारिफ पोलिसी त उसको सबभन्दा मेन इन्स्ट्रुमेन्ट अहिलेको फरेन पोलिसीको। अब यो थियो। अब त्यसमा चाहिँ जेलेन्स्की र उसको कुरा मिलेन। अब यसैले त्यो भिडियो बाहिर आएर उसले चाहिँ नि व्हाइट हाउसबाट निकाले पनि र यो सुखद सिनेरियो होइन, दुःखद छ तर आश्चर्यजनक छैन। किन भन्दाखेरि यो दुईटाको बिचको सोचमा धेरै फरक आयो र उसले म मिनरल दिन्छु अमेरिकाले खोज्या जस्तो पहिले, तर चाहिँ के छ भन्दाखेरि मलाई सेक्युरिटी ग्यारेन्टी देऊ। अमेरिकाको सेक्युरिटी ग्यारेन्टी भनेको उसलाई चाहिँ नि के छ भन्दाखेरि ब्याकमा चाहिँ फेरि सेक्युरिटी जिम्मा दिउन खोज्या हो नि, रसियासँग भिडाउनै खोज्या हो नि।
त्यो ऊ हेर्न चाहने वार, जेलेन्स्कीहरू भिडाउन चाहने, अब एउटा त्यो देखियो भने अर्को युरोप भर्सस अमेरिका पनि देखियो, वेस्ट युरोप, त्यो नयाँ हो, मतलब western camp now cracked. West Europe एकातिर छ, इस्ट युरोप रसियादेखि लिएर रसिया पनि त्यो ठुलो भाग युरोपमै छ। र त्यसपछि यो केही देशहरू इन्क्लुडिङ बेलारस, रसिया, तिनीहरू त युरोपै हो नि, त्यो रसिया पक्षको युरोप छ, अमेरिका पक्षको युरोप थियो, अमेरिका हटेपछि अब युरोप वन कन्ट्री जेलेन्स्की अझसम्म छ। उनीहरू चाहिँ अब ट्रम्पको सपोर्ट, अमेरिकाको सपोर्ट नभइकन कन्टिन्यू गर्न सक्दैन भन्ने कुरा रियलाइज गरेको छ। र त्यसपछि त्यहाँबाट फर्केर लन्डनमा जुन किसिमको बैठक भयो युरोपियन कन्ट्रिजहरूको, त्यसले चाहिँ यो जुन अस्तिको सिनेरियो पछि खराब स्थिति उत्पन्न भयो त्यसलाई कम गर्ने र चाहिँ यो अमेरिकाको इन्डाइरेक्ट चाहिँ ब्याकिङ होस्, इन्डियाको अमेरिकाको सपोर्ट नभइकन वार प्रोलङ गर्न सकिँदैन। अब सिज फायर गराउने जसमा चाहिँ नि युक्रेनको सभरेन्टीलाई जोगाउने, त्यो चाहिँ कुटनीतिको नयाँ अध्याय सुरु भएको छ।
जस अमेरिकाबाट धोका पाएर फर्के पनि युकेमा राम्रै डिल साइन भयो भन्ने कुरा आइरहेछ र सिङ्गो युरोपले जेलेन्स्कीलाई सपोर्ट गर्ने पक्षमा उभियो। यद्यपि अमेरिकालाई अझै पनि चिडाउन चाहेका छैनन् जेलेन्स्कीले, अझै पनि रेयर मिनरल युरोपले पनि छैन।
जेलेन्स्कीले पनि चाहेको छैन, यो युरोपियन युनियनका कन्ट्रीले पनि चाहेको छैन, किनकि चाहेर त उनीहरूले मात्र चलाउनै सक्दैन नि युद्ध।
तर अमेरिकालाई धोकेबाज भन्न थाले नि सर, वार प्रोभोक गर्ने अमेरिका होइन। अनि अहिले
पहिलेको बाइडेनले गरे हो, ट्रम्पले होइन। बाइडेन त old man, old thinking, cold war विचार, ऊ चाहिँ नि उसैले उचालिएर भएको हो नि। युक्रेन त ब्याटल फिल्ड मात्र हो, वास्तविक लडाइँ भनेको त अमेरिका न्याटो भर्सस रसियाको बिचको हो नि। त्यो बिचरो युक्रेन भने त प्ले ग्राउन्ड मात्र भयो अरूको। वास्तवमा चाहिँ के छ भन्दाखेरि अहिले पनि अब त्यो प्ले ग्राउन्डमा त्यो प्लेयर चाहिँ हटेपछि पिस त हुने भयो। वर्ल्ड वार नहोस् भनेर पिस गर्न खोजेको छ, त्यसलाई साबोटाइज गर्ने युक्रेनको जेलेन्स्की the actor पहिलेको उसले सिरियसली पोलिटिक्सलाई लिएन। उसको सबभन्दा ठुलो ब्लन्डर के हो भन्दाखेरि छिमेकीलाई चिराएर, रुस त सीमा जोडिएको छिमेकी हो नि, छिमेकीले चिराएर सात समुद्र पारिएको बाइडेनको अमेरिकालाई रिझाउनु खोज्ने त्यो नै ब्लन्डर हो नि। अनि युक्रेनबाट हामीले सिक्ने पाठ त के हो भन्दाखेरि इन्डिया र चाइनाको विरुद्ध हामीले यहाँ चाहिँ नि गठबन्धन गर्न खोज्यो, आर्मी अर्काको ल्याउनु खोज्यो भने इन्डियाले टलरेट गर्छ, चाइनाले टलरेट गर्दैन। यस्तो मूर्ख जियोपोलिटिकल रियालिटीलाई नबुझ्ने जेलेन्स्कीले एउटा डह्रो पाठ ट्रम्पबाट पाएको छ।
त्यसबाट नेपालले पनि सिक्नुपर्छ। त्यहाँ म ग्रेजुअली आउँछु सर होइन। तर कुरा चाहिँ के भने युक्रेनियन प्रेसिडेन्टको हिसाबले हेर्दाखेरि चाहिँ उनीहरू अझै पनि रिस्क फ्याक्टरमा छौँ। जति बेला पनि तपाईँको उनीहरूले पुटिनलाई लगाएको आरोप चाहिँ पुटिन चाहिँ तपाईँको आक्रमण गर्न तयार छन्, अझै पनि चाहिँ पुरै युक्रेन कब्जा गर्न चाहन्छन् भन्ने सोचमा छन् होइन। यो पुटिनको खास उद्देश्य चाहिँ के हो? मतलब
पुटिनको दुईवटा उद्देश्य।
जस्तो सिज फायर, त्यहाँ त्यही व्हाइट हाउसकै अन्तर्वार्तामा पनि भनेका छन् हामीले 5 पटक सिज फायर डिल गऱ्यौँ होइन, तर सिज फायर ब्रेक गर्ने त पुटिनै हुन् भनेर आरोप लगाएका छन् होइन। युक्रेनको मामलामा पुटिन के चाहन्छन्?
पुटिन त चाहन्छ, पहिले त पुटिनले वारै गर्न चाहेको थिएन। उसले बोर्डरमा आर्मी राखेर के भन्यो भन्दाखेरि न्याटो जोइन गर्दिनँ भन, हाम्रो अगाडि बढ्दैनौँ भन्यो। न्याटो जोइन गर्छु म चाहिँ त्यो स्ट्यान्ड छोड्दिनँ भनेर जेलेन्स्की भएपछि अनि मिलिट्री अपरेसन थाले हो। यसैले अहिले पनि आखिर न्याटोबाट जोइन नगरिकन हट्न चाहिँ नि सिज फायर गर्नुपर्ने अवस्था त आइरहेको छ नि।
यसैले उसले के गर्यो भन्दाखेरि
नेटो त परको कुरा भयो अहिले त जेलेन्स्कीले
अब कुरा भयो, न्याटो त परको कुरा भयो भन्दाखेरि अब त्यो त्यसैले रुसले एट्याक गरेको भन्दा पनि जेलेन्स्कीको मूर्खताले जियोपोलिटिकल रियालिटी नबुझिकन छिमेकी चिराएर सात समुद्र पारीको बाइडेनलाई चाहिँ नि रिझाउन खोज्दाखेरि वार भोग्नु पर्या हो। एकदमै ब्लन्डर गरेर देशलाई बर्बाद बनाउने जेलेन्स्की हो, जसले पोलिटिक्सलाई सिरियसली लिएन र उसले पाउने यो चाहिँ परिणाम त यही हो। ऊ डबल अब रसियाबाट पनि प्रब्लम छ उसको, अमेरिकासँग पनि प्रब्लम भयो, किनकि अर्काको भुइँ चढेर शिकार गर्न सक्दैन नि, अमेरिकाको ब्याकिङ बिना उसले प्रोलङ्गै गर्न सक्दैन वार।
जस्तो त्यो त देखियो नि, त्यही व्हाइट हाउसमै भनिदियो त 3 दिनमा ओभर हुने वार होइन, 3 वर्ष लम्बेको कसको कारणले भन्दा अमेरिकाको कारणले भनेर ट्रम्पले भने नि त होइन। तर कुरा चाहिँ के हो भने जस्तो यति बेला जेलेन्स्की ट्र्यापमा छन् होइन, के भन्छ नि, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने के भने जस्तो तपाईँको अमेरिकासँग साइन गरौँ त्यो पनि उसको लागि फलिफापवाला छैन रेयर मिनरल्स डिलमा होइन, त्यहाँ पनि अमेरिकन कम्पनीजहरू नै जाने हो, फेरि त्यस पछाडि पनि रसिया भर्सेस अमेरिका नै हुने हो। तर युक्रेनलाई थाहा नदिकन साउदी अरेबियामा रसिया र अमेरिकाको होइन तपाईँको वार्ता भयो, पिस डिल गर्ने भनेर चाहिँ उहाँहरूले वार्ता गर्नुभयो। त्यसकारण पनि युरोपियन युनियनले चाहिँ अलिकति उचालेको हो कि जस्तो पनि देखिन्छ होइन। जस्तो एट this moment होइन, युक्रेनले रसियासँग वार्ता गर्नु फेभरेबल हुन्छ कि युक्रेनियन जनताको पक्षमा हुन्छ कि होइन अमेरिकासँग चाहिँ मिनरल डिल साइन गर्नु युक्रेनियन जनताको पक्षमा हुन्छ? What do you think?
सबभन्दा बुद्धिमानी आफ्नो छिमेकी रसिया हो, उहीसँग वार्ता गर्नुपर्छ र उहीसँग चाहिँ नि युद्ध अन्त गर्ने त उहीसँग हो नि। यसैले यो चाहिँ अमेरिकासँग वार्ता गरेर मिनरलबाट सुम्पिन्छु, मलाई चाहिँ नि तिम्रो गार्जियनसिप चाहियो, ओ वार लम्ब्याउन पाऊँ मेरो फेभरमा नभएसम्म भन्न गएको हो नि। त्यो चाहिँ के छ भन्दाखेरि वार मङ्गर भर्सस हटवार बन्न गर्ने दुईवटा विचारधाराको द्वन्द्व हो यो। त्यसैले यो चाहिँ अब नेपाल पनि युरोपियनहरूलाई उचालेको त हो नि, वेस्ट युरोपले, युरोपियन सबै होइन, युरोपियन डिभाइडेड छ।
जस्तो युरोपियन्सहरूको हात कति छ जेलेन्स्कीलाई उचाल्नु?
के अरे बेलारुसदेखि लिएर रुसदेखि लिएर म अहिले कतिपय कुरा त जबरजस्ती तानिएर गएको हो नि। नर्वे, स्विडेन, डेनमार्क पहिले त न्युट्रल देश थियो, अहिले न्याटो जोइन गरायो। र पहिले के गर्यो भन्दाखेरि यो प्रब्लमको जड के हो भन्दाखेरि 1991सम्म सोभियत युनियन भन्ने थियो हो। त्यो सोभियत युनियन भङ्ग भइसकेपछि, विघटन भइसकेपछि र वार्सा प्याक्ट पनि भङ्ग भयो, तर न्याटो भङ्ग भएन। न्याटोले भङ्ग गर्नु पर्थ्यो त्यो बेला, 1990 वार्सा प्याक्ट भङ्ग गरेपछि। त्यो नगरिकन बरु इस्टवार्ड एक्सपान्ड गरेर न्याटोले 14 टुक्रा बनायो रसा, पुरानो रसालाई। त्यो युक्रेन पनि त रसा अन्डरै थियो नि, कति वर्ष पर अलग बस्या भन्दाखेरि ऊ र सबभन्दा रसाले नै बनाइदिएको त्यहाँको चाहिँ ठुल्ठुलो कारखानाहरू अनि ठुल्ठुलो प्रोजेक्टहरू त तिनीहरूको हो नि। के एउटा चाहिँ तिनीहरूको चाहिँ एग्रिकल्चरल ल्यान्ड पनि रिच छ, हाम्रो सोयाबिन तेलदेखि लिएर दुनियाँभर आउँछ। हामीलाई पनि त्यो युक्रेन वारले त ब्याड हाम्रो किचनसम्म प्रभाव परेको छ र चाहिँ पेट्रोलियम प्रडक्ट पनि महँगो भयो, सोयाबिन तेलहरू पनि महँगो भयो। ऊ rich in agro products, rich in minerals त्यो बेला। यसैले 14वटा देशहरूमध्ये चाहिँ सबभन्दा रिच त्यो पनि रसालै गरेर अहिले पनि वेपन पनि युक्रेनसँगको रसा मेरै छ यो त्यहाँको चाहिँ सबै। यसैले मुख्य कुरा चाहिँ जेलेन्स्की चाहिँ लाई त्यो ले फेरि इलेक्सनै गर्न सकेका छैन। ठिकै त्यसैले ट्रम्पले अलि हेपेरै भनेको हो, हेप्या हो, तर फ्याक्ट हो। ऊ चाहिँ नि इलेक्सन उसको एक वर्ष भइसक्यो, उसको टर्म सकिएको, इलेक्सन नगराइकन चाहिँ प्रेसिडेन्ट भएर बस्ने जेलेन्स्कीलाई सम्मान गर्दैन, त्यस्तै दुर्कार छ। यो स्वाभाविकै हो।
इलेक्सन त नर्थ कोरियामा पनि हुन्छ होइन, अब त्यो इलेक्सनको मोडल कस्तो हो भन्ने कुरा I can see this picture here होइन, तपाईँको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग चाहिँ फोटो खिचाउनु भएको छ।
पुटिनसँग
नेपाल
म एम्बेसडर थिएँ नि त्यहाँ, त्यो क्रेमलिन दरबार हो।
रसियाको लागि नेपाली राजदूत हुनुहुन्थ्यो त्यति बेला होइन। पुटिनलाई मजाले तपाईँले चिन्नुहुन्छ, भेट्नु भएको छ होइन, अब सँगै फोटो खिचाउनु भएको छ।
यस,
उहाँको माइन्डसेट चाहिँ कस्तो हो? अब धेरैले डिक्टेटर डिक्टेटर भनिरहेका छन्। अब पहिला त वेस्टले पनि भन्थ्यो, अहिले अमेरिकाले डिक्टेटर भन्न छोड्यो होइन, ट्रम्पले त अब त्यो शब्दै प्रयोग गर्दैनन् होइन। उहाँको माइन्डसेट चाहिँ के हो? What he wants
ऊ कम्युनिस्ट होइन पुटिन, ऊ चाहिँ के हो भन्दाखेरि नेसनलिस्ट हो।
पुटिन?
ऊ सोभियत सङ्घ बन्नु अगाडि पनि रुस त युरो एसियन पावर थियो नि, सिभिलाइजेसनको सेन्टर थियो नि। यो चाहिँ युरोप र एसियाको कम्बाइन ग्लोरी थियो, त्यो ग्लोरीलाई रिभाइभ गर्न चाहन्छ। ऊ चाहिँ के छ भन्दाखेरि चौधो टुक्रा बनायो, अर्को पनि टुक्रा चाहिँ त्यो युक्रेन भएर बेस बनाएर चाहिँ न्याटो चाहिँ फेरि एक्सपान्ड गरोस् इस्टतर्फ, त्यो चाहँदैनौँ, त्यसको ब्रेक लाउनको लागि हो। र युक्रेन वार भनेको ल्यान्डमार्क इन ग्लोबल पोलिटिक्स। त्यो ल्यान्डमार्क भनेको के हो भन्दाखेरि अब अमेरिकी हैकम 1991 पछि एक ध्रुवीय विश्व भयो नि, अमेरिकाको हैकम छ नि, त्यो ओह्रालो लागिरहेर बहुध्रुवीय विश्वको उदय हुने युक्रेन वार हो। यसैले युक्रेन वारको ग्लोबल महत्त्व छ। युक्रेन वारको रसियाको मात्र इन्ट्रेस्ट होइन, यो चाहिँ न्याटोलाई पूर्वतर्फ बढ्न दिने कि नदिने, अमेरिकी एक ध्रुवीय हैकमलाई बढ्न दिने कि होइन, त्यो रोक्नेको लागि त्यो ठुलो यो वारले चाहिँ नि अमेरिकाको ओह्रालो र बहुध्रुवीय विश्वको उदय।
जस्तो पुटिनको ड्रिम चाहिँ युएसएसआर रिभाइभ गर्ने होइन कि सेक्युरिटी कन्सर्न मात्रै हो, उसको नजिकका देशहरू चाहिँ नेटोमा समावेश,
Security concern plus to revive the ancient glory of Russia.
मतलब कहीँ न कहीँ
Russia भने त उहिले पनि पावर हो नि, नेपोलियनलाई हराउने रसिया, हिटलरलाई हराउने रसिया, त्यो बाइडेनलाई सहन्छ? त्यो जेलेन्स्की जस्तो फुच्चे जसले चाहिँ अर्काको भुइँ चढेर आक्रमण गर्न खोज्छ, त्यसलाई टलरेट त गर्दैन। त्यसैले मिलिट्री अपरेसन गरेको। उसले युक्रेनले न्याटो जोइन गर्दैन भने भए त्यो युद्धै आउँदैन थियो। यसरी त्यो युद्धको जिम्मेवार यो चाहिँ जेलेन्स्की हो।
जस्तो अब मैले यहाँ एउटा कुरा जोड्न बिर्सेछु कि सर, ट्रम्पको यो पुटिन मोह चाहिँ के हो? ट्रम्प र पुटिन सम्बन्ध के हो? किनभने व्हाइट हाउसको त्यो होल उसमा पनि, त्यो फुटेजमा पनि उहाँले जेलेन्स्की विरुद्ध खनिएको त देखियो, तर पुटिनलाई एक शब्द पनि नराम्रो भनेनन् भनेर अहिले विश्वभरै आलोचना भइरहेछ होइन। उहाँहरू बिचको सम्बन्ध के हो सर?
उहाँहरूको बिचको सम्बन्ध के हो भन्दाखेरि दुईवटा कारण छ। एउटा चाहिँ नि वर्ल्ड वार नहोस् भनेर युक्रेनको युद्ध बन्द गर्नुपर्ने अवस्था भएको हुनाले ऊ चाहिँ हटवार नचाहने हो ट्रम्पको राम्रो पक्ष नराम्रो पक्षहरू धेरै भए पनि। दोस्रो भित्री रहस्य छ।
भित्री रहस्य
भित्री रहस्य भनेको के हो भन्दाखेरि युक्रेन वारले रसिया र चाइनालाई क्लोज ल्याइदियो।
कस्तो?
युक्रेन किन उसले नाकाबन्दी गरे पनि चाइनाले रसियालाई नाकाबन्दी गरेन नि, इन्डियाले नाकाबन्दी गरेन नि। हो, यसैले पुटिन यस्तो चाहिँ नेसनलिस्ट छ, अमेरिकनिस्ट छ कि उसले रसिया र चाइनालाई जोड्न नदिने, फुटाउनको लागि यो लङ टर्म उसको स्ट्राटेजिक ट्रम्पको हो।
ट्रम्पको
किन भन्दाखेरि युक्रेन वार युद्ध भएर रसियासँग राम्रो रिलेसन भएपछि चाइना र रसिया एक भएर उसलाई च्यालेन्ज गर्ने दिन त अन्त हुन्छ। मुख्य कम्पिटिटर चाइना भएको हुनाले अमेरिकन आँखामा 10 वर्ष युद्ध भएन भने त पिसफुल्ली पनि कम्पिटिसनमा उछिन्छ उसलाई। अब चाइनाले, अमेरिकाले चाइनाले उछिन्छ हो।
अमेरिकालाई
त्यसमा ब्रेक लाउनको लागि र रसिया चाइनालाई मिल्न नदिनुको लागि उसको चाहिँ कुटिल चाल हो यो।
ट्रम्पको त्यो गिमिकमा फेरि पुटिन किन परिरहेछ नि त?
जस्तो चाइना नै जस्तो
पुटिन त वार नहुने भन्ने कुरा भएपछि चाहिँ खुसी हुने कुरा भइहाल्यो नि। उसको अब्जेक्टिभ त दुईवटा अब्जेक्टिभ पुरा भयो।
अहिले पुटिन वारमा जानको लागि त्यति धेरै इन्ट्रेस्टेड छैनन् त्यसो भए।
उसको पनि त्यो ठुलो लस भइसक्यो, मान्छे म्यान पावर लस छ, अर्काकोलाई पनि हायर गरेको पनि मारिएको छ। त्यति मात्र होइन, जिनको अरबौँ रुपियाँ चाहिँ खर्च भइरहेछ भन्दाखेरि अब ऊ त्यो पेट्रोल ग्यास भएर मात्र हो उसले धानिरह, नत्र उसलाई पनि गाह्रो थियो नि। अब यसैले उसको इन्ट्रेस्ट चाहिँ इकोनोमिक क्राइसिस जुन डेभलप हुन सक्ने खतरा छ त्यसबाट जोगिने र चाहिँ आफ्नो म्यान पावर मर्ने वा वार अन्त हुने, त्यो दुईवटा उसको डाइरेक्ट इन्ट्रेस्ट छ भने इन्डाइरेक्ट इन्ट्रेस्ट के छ भन्दाखेरि ऊ चाहिँ के छ भन्दाखेरि अब चाइनाको सहयोग नभइकन नहुने, चाइनाले निकै उछिनेर गइसक्यो रसियालाई पनि।
रसियालाई पनि।
त्यसैले ऊ चाहिँ के छ भन्दाखेरि लेट चाइना एन्ड चाहिँ के छ भन्दाखेरि अमेरिका कम्पिट। अब हामी पनि चाहन्छौँ कम्पिटिसन जति पनि सक्छ गरोस्, कन्फ्रन्टेसन पनि नजाओस्, वारमा पनि नजाओस्, पिसफुल्ली कम्पिटिसन गर्छ भने चाहिँ ठिक छ नि।
त्यसो भए यो पोइन्टमा त यो जेलेन्स्कीलाई होइन तपाईँको रसियासँग नै पिस एग्रिमेन्ट गर्दाखेरि त बेटर हुने देखियो त।
त्यो गर्नुपर्ने नै जेलेन्स्कीको बुद्धिमत्ता त्यसैमा छ नि। छिमेकी चिराएर सात समुद्र पारीकोलाई चाहिँ रिझाउने गलत काम त गर्नु हुँदैन। ज्वारा मिनरल्स बुझाउनु भने त एक किसिमले के छ भन्दाखेरि त्यो वारको बुटी चढाउनु हो। त्यो चाहिँ त्यस्तो गर्दाखेरि यसैले अमेरिकाको सहयोग प्राप्त गर्दा त्यो फ्री अफ कस्ट हुँदैन भन्ने कुरा उसले बुझ्यो। त्यति मात्र होइन, कस्ट त पेलेर लिने रहेछ, उठाउने रहेछ भन्ने पनि देखियो। यसैले उसको सबभन्दा बुद्धिमत्ता असल छिमेकी भएर बस्नु, न्याटो जोइन नगर्नु र चाहिँ नि यो युक्रेनलाई युद्धको भूमि होइन, न्याटो अमेरिका र रसियाको यो युद्धको भूमि भएर आफूलाई क्षति गर्ने होइन, पिसफुल एरियाको रूपमा प्रस्परस युक्रेन फेरि बनाउनुको लागि develop good relation with immediate neighbour Russia.
जस्तो पुटिन आफै सेक्युरिटी कन्सर्न मात्रै चाहन्छन्, उनी वार चाहँदैनन् भने युरोप फेरि किन त्रसित छ त? युरोप त फेरि पुटिनलाई डिक्टेटर भनिरहेका छन् होइन, एग्रेसर भनिरहेका छन्। तपाईँले हेर्नु भएको छ युरोपियन मिडियाहरू होइन, अब बिबिसीहरूमा पनि आइरहेछ, ब्रिटिस मिडियाहरूमा पनि। किन अनि युरोप चाहिँ रसियासँग किन त्रसित छ त? जस्तो हिटलर जस्तो सोचको मान्छे त होइनन् होला पुटिन, के हो जस्तो अरूको ल्यान्डलाई?
हिटलर र नेपोलियनलाई हराउने हो। अहिले चाहिँ नि यो जर्मनी र फ्रान्समा पनि राइटिस्टहरू आएको छ नि। अहिलेको इलेक्सनपछि ट्रम्पको एउटा अर्को इम्प्याक्ट बनाएको के हो भन्दाखेरि इलेक्टेड अथोरिटेरियन्सहरूको जन्म भयो। वर्ल्ड पोलिटिक्स र नेसनल पोलिटिक्समा राइट टर्न गर्यो। त्यो इलेक्टेड अथोरिटेरियनहरू ट्रम्पदेखि लिएर जर्मनदेखि लिएर फ्रान्सदेखि लिएर र नेपालको ओलीजीदेखि लिएर सबै चाहिँ इलेक्टेड हो, तर अथोरिटेरियन मिजाजको आफै सर्वे सर्वा हो भन्ने त्यो ट्रम्प आएको छ र वर्ल्डको पोलिटिक्सले पनि राइट टर्न दिएको छ। हामी कहाँ समेत त्यो राइट टर्न छ। यसैले यो ट्रम्पको पोलिटिकल इम्प्याक्ट चाहिँ यो पनि हो। मान्छेले इकोनोमिक इम्प्याक्ट मात्र हेरेको छ, वारको कुरा मात्र गरेको छ, तर त्यसो होइन। वर्ल्ड पोलिटिक्सलाई दक्षिण मोड्नुको साथै चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि निर्वाचित तानाशाहहरूलाई जन्माउने काम पनि गरेको छ।
अब नेटोको औचित्य रहन्छ त? अमेरिकाले यदि साथ छोडिदियो, अमेरिकाले त फन्डिङ इभन युएन र नेटो दुइटैमा चाहिँ बाट हामी निस्किनुपर्छ भनेर एलन मस्कले भनिसके होइन। अब एलन मस्क अहिले प्रेसिडेन्टभन्दा पनि बढी इम्पोर्टेन्ट व्यक्ति मानिएका छन् होइन। अब ट्रम्पले यदि त्यो डिसिजन गर्यो भने त नेटोको औचित्य नै सक्यो नि, सकिएन?
सकिन्छ।
युएनको
युएनको चाहिँ त्यो सकिँदैन, किनकि
हामी युएनबाट
सकिँदैन, पर इफेक्टिभ छैन, त्यसलाई इफेक्टिभ बनाउनुपर्छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि वर्ल्डको ग्लोबल प्रब्लम युएन मार्फत सल्भ गर्नेतर्फ जानुपर्छ। यो युएन बाहिर ठुला पावरहरूको सौदाबाजी लाई रोक्नुपर्छ।
जस्तो यो युद्धमा हामीले एउटा के देख्यौँ भने हाम्रा नेपाली दाजुभाइहरू रसियातर्फबाट पनि लड्नको लागि जानुभयो, युक्रेनतर्फबाट पनि लड्नको लागि जानुभयो। अब रसियन सेनामा भएका कतिपयहरू युक्रेनियन सेनाको बन्धक भएर पछि चाहिँ हामीले रेस्क्यु गरेर नेपालसम्म पनि ल्याएको देख्यौँ। कतिपयले वहीँ ज्यान गुमाउनु भयो। अहिले पनि कति छन्, कतिको हाराहारीमा छन् भन्ने कुरा आधिकारिक तथ्याङ्क नेपाल सरकारसँग पनि छैन। अब कोही हावाभरमा 500 भन्छन्, कोही 1500 भन्छन्, कोही 5000 भन्छन्। नेपाल त एउटा प्रतिनिधि पात्र देश मात्रै होला, अरू देशहरू होइन, जस्तो अन्य देशहरू नर्थ कोरियाबाट पनि अहिले ट्रुप्सहरू गइरहेको छ भन्ने सुनिरहेको छु होइन। रसियासँग चाहिँ आफ्नो किन आफ्नो इन्फेन्ट्री छैन र?
छ।
किन उनीहरूले यो चाहिँ यो हदको क्राइम किन गरिरहेका छन्? यो त क्राइम होइन र सर, वार क्राइम होइन र? अरू देशका मान्छेलाई भाडामा सैनिक
बेलायतले चाहिँ नि गोर्खाली लडेर लडाउनु हुने, त्यो क्राइम नहुने, म रसियाले गरेर मात्र हुन्छ।
त्यो
यसरी यो एमसिसीवाला सोच भएका चाहिँ नि यहाँका मिडिया, यहाँका पोलिटिकल लिडर्सहरू यस्ता चाहिँ बायस छन्। म त के भन्छु भन्दाखेरि युक्रेनले र रसियाले चाहिँ गोर्खालीलाई रिक्रुट गरेर पठाएको, युक्रेनले गोर्खालीलाई युज गरेको देखेपछि एउटा क्लज छ यो 1947 को ट्रिपार्टाइट ट्रिटी गोर्खा सम्बन्धी इन्डिया बेलायत र नेपालमा। त्यसमा के भन्छ भन्दाखेरि गोर्खाली जहाँ छ त्यसको विरोधमा लड्न पाउँदैन भन्ने छ एउटा क्लज।
ए गोर्खाली जहाँ छ त्यसको विरोधमा लड्न पाउँछ,
जहाँ नेपाली छ त्यसको विरुद्ध, जहाँ गोर्खाली छ त्यसको विरुद्ध युज नहुने भनेको छ।
मतलब ब्रिटिसले लड्न पर्यो भने गोर्खाली भएको ठाउँमा लड्न पाएन, जस्तो भारतसँग लड्न पाएन,
पाएन, गोर्खाली भएको ठाउँमा लड्न पाएन, नेपालसँग गोर्खाली भएको ठाउँमा लड्न पाएन। अब चाहिँ के छ भन्दाखेरि यस्तैले यो दुईतिरै युक्रेन र चाहिँ रसियामा पनि गोर्खालीले यसपालि रिक्रुट गरिरहेको छ।
लडिरहेछ।
त्यसले के एउटा लेसन हामीलाई दियो भन्दाखेरि अब it is high time हामीले आपसमै लड्नुपर्ने अवस्था युक्रेन र को गोर्खाली र चाहिँ नि रसियाको भएको हुनाले अब यो कस्तो समय आयो भन्दाखेरि अब गोर्खा भर्ती बन्द गर, रसियालाई मात्रै किन बन्द, बेलायतसँग पनि बन्द गर्नुपर्छ, इन्डियासँग पनि बन्द गर्नुपर्छ। अब वर्ल्डको कुनै पनि ठाउँमा चाहिँ लड्न जाने होइन नेपाली सेनाले, शान्ति सेनामा जाने युएनको।
होइन, तपाईँको भारतमा त लगभग बन्दै भइसक्यो यो ऊ आएदेखि नै होइन, के अरे एउटा नयाँ स्किम ल्याएदेखि नै लगभग
त्यसले गर्दाखेरि अहिले कुरा नमिलेर अहिले बन्द छ।
अलिकति कुरा नमिलिरहेछ, अहिले बन्दैछ होइन। अब अग्निपथ योजना जुन ल्याएको थियो त्यो अग्निपथ योजनाले गर्दाखेरि चाहिँ कतिपय जान चाहेका छैनन्, कतिपय त्यहाँ भर्ती हुन पाएका पनि छैनन्।
अग्निपथ
ब्रिटेनमा चाहिँ तपाईँको एउटा रिक्रुटमेन्टको तरिका छ, प्रपर ट्रेनिङको कुराहरू छ, तर हामीले न्युजमा पाएको अब एकर्डिङ टु the news है के भने 7 दिनको चाहिँ ट्रेनिङबाट चाहिँ सिधै तपाईँको फ्रन्ट लाइन ब्याटल फिल्डमा पठाइदिए पछाडि त त्यो भनेको त्यो मानव ढालको रूपमा प्रयोग गरेको जस्तो देखिएन र सर?
त्यो एडिक्वेट ट्रेनिङ पनि छैन।
ट्रेनिङ त भएन।
दोस्रो कुरो के छ भन्दाखेरि यो मर्सिनरी प्रयोग गर्ने बेलायतले गर्ने, अमेरिकामा पनि छ गोर्खालीहरू, उसको मेरिनमा छ, ऊ छ, उसमा छ, सिङ्गापुरमा छ गोर्खाली भन्ने, उसमा ब्रुनाईमा छ गोर्खाली, बर्मामा छ नेपाली ओरिजिनका आर्मी अहिले पनि म्यानमारमा।
अमेरिकामा पनि
त्यति मात्र होइन, गल्फ कन्ट्रीहरूको अमिरहरूको सेक्युरिटीमा छ र कुनै एग्रिमेन्ट छैन।
जस्तो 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 सेक्युरिटी
अनि रसियाले मात्र नपाउने, रसियालाई लगेको चाहिँ के पनि यहाँका ताबेदारहरूको आँखामा चाहिँ अरू ठाउँमा लगेको नहुने। त्यो गल्फ कन्ट्रीमा त कस्तो छ भन्दाखेरि यहाँको सेनाको जब, अब पुलिसको जबलाई छोडेर त्यहाँ के छ भन्दाखेरि रिक्रुट गरिरहेको छ, जागिर खान गएको छ।
गएको छ।
1 लाखदेखि सुरु हुने, ओमानदेखि लिएर युएईदेखि लिएर यो सब यो 5वटा देशमा छ विदाउट एग्रिमेन्ट। र अनि नेपाली नेताहरूले आँखा चिम्लिएर बसेको छ, त्यहाँ भिजिट गर्न जान्छ, गर्ने गरेर उहाँ खाममा डलरको चाङ राखेर चाहिँ दिन्छ र चाहिँ विरोध नगरिकन आउँछ।
अहिले पनि अनडिक्लियर्ड रिक्रुटमेन्ट अरू देशलाई छ। यसैले अब संसारभरि भाडाको सिपाही बनाउने प्रथा बन्द गर, शान्ति सेनामा मात्र जोइन गर, बरु त्यसको कोटा बढाउनु लगाउनु पर्छ।
अनि त्यो डलरको चाङ दिन्छ भन्नुभयो, साँच्चीकै भन्नुभयो र देखेरै भन्नुभयो र?
You can quote me.
तपाईँले भने पछाडि फेरि मैले त त्यसलाई आधिकारिक लिन्छु नि।
यस, मैले स्टडी गरेर मैले त्यो मोनिटर गरेर बस्ने मान्छे हो नि। म बेसलेस कुरा कहिले गर्दिनँ।
त्यही त।
हो, नेताहरू गएर गल्फ कन्ट्रीमा खाममा बन्द गरेको ऊ चाहिँ पाएको छ।
अब तपाईँले
त्यो त बेलायतसँग पनि पहिले त्यस्तै थियो नि राणाहरूले। र अर्को दोस्रो कारण पनि छ, हाम्रो नेताहरू युवाहरूलाई विदेशमा पठाउन चाहन्छ, आर्मीमा र अरू जबमा। किन भन्दाखेरि यहीँ बस्यो भने त यिनीहरूले विद्रोह गर्छ, यो टलरेट गरेन नेताहरूलाई। यसैले राणाले पनि गोर्खा भर्ती आलो गरेर आफ्नो युवाहरू विद्रोहमा नगरून् भन्यो। अहिलेका नेताहरू पनि यो सेनामा बसेका मान्छेहरू चाहिँ लाई बाहिर लड्न पठायो भने त्यहीँ मरोस्, त्यहीँ पैसा आउँछ, यहाँ बसेर विद्रोह त गर्दैन, यहाँ असन्तुष्टि जारी गर्दैन। म्यान पावर एक्सपोर्ट गरेर कमाइ गर्नलाई मात्र होइन, to avoid youth uprising, discontent युवाहरूको त्यसलाई रोक्नको लागि यो बाहिर युवकहरूलाई मर्न जाने पठाउने त्यो चाहिँ त्यो प्रवृत्ति हाम्रा शासकहरूमा देखिन्छ, इन्क्लुडिङ अहिलेका नेताहरू।
अब हाम्रो सेनाकै कम्प्लिट रिक्रुटमेन्ट भइसकेको छैन, अझै पनि कति कोटा खाली छ भन्ने कुराहरू आइरहेछ होइन। एउटा कुरा चाहिँ जस्तो माग्न जानेको हालत कस्तो हुँदो रहेछ भन्ने कुरा त जेलेन्स्की र ट्रम्पको वार्ता हेरेर पुरा विश्वले देख्यो होइन। हाम्रा नेताहरूले त त्यो एमसिसी पास गर्ने बेलामा के भनेका थिए भने अमेरिकाले यति अर्ब दियो, 55 अर्ब दियो, अब हामी चिनतर्फ जाउँ 60 अर्ब मागौँ, भारततर्फ जाउँ 70 अर्ब मागौँ होइन, सबैसँग मागौँ भन्नुहुन्थ्यो। अनि त्यो माग्न जाँदाखेरि हाम्रो नेताहरूलाई चाहिँ कस्तो व्यवहार गर्छन् सर?
माग्नेलाई सम्मान त भित्रदेखि पाउँदैन,
पाइन्छ त?
कहाँ पाउँछ?
जस्तो त्यो त भिडियो भाइरल भयो र चाहिँ सारा विश्वले थाहा पायो। हाम्रा नेताहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ होला? तपाईँले काहीँ एक्सपिरियन्स गर्नुभएको छ? Have you seen it somewhere?
मैले वाच गरेर बसेको छु कि चाहिँ नि माग्नेहरूको चाहिँ नि त्यो जेलेन्स्कीको हालत हुने होइन, यहाँको पनि त्यस्तै हुन्छ। यसैले अब यो युक्रेनको प्रब्लमले, यो व्हाइट हाउससँगको तनावले के लेसन दियो भन्दाखेरि don't depend upon other, परनिर्भरतालाई अन्त गर, एउटा लेसन। दोस्रो लेसन के हो भन्दाखेरि यो अर्काको बुई चढेको कुकुरले शिकार गर्दैन भने जस्तो त्यो जेलेन्स्कीले रसियालाई हराउन सक्छ त? अर्काको बुई छोडिदिएपछि त खत्तम। यसैले त्यो नै मूर्खता हो, अर्काको बुई चढेर शिकार गर्न जाने भन्नु दोस्रो लेसन। त्यस्तो हामीले पनि गर्नु हुँदैन, अरूले उचालिनेमा हामी उचालिनु हुँदैन भनेर। तेस्रो कुरा के छ भन्दाखेरि नेबर फर्स्ट, उसँग सबभन्दा चाहिँ नि विश्वास आर्जन गर्नुपर्छ, सात समुद्र पारीकोलाई खुसी पार्नलाई होइन। यसैले उसले जियोपोलिटिकल रियालिटीलाई आत्मसात नगरेको ब्लन्डर गर्ने मान्छे त्यो जोकर जेलेन्स्की हो।
अब नेटोको औचित्य सकिन्छ कि सकिँदैन अमेरिकन फन्डिङ रोकिए पछाडि अथवा अमेरिका त्यसबाट एक्जिट भए पछाडि?
वार्सा प्याक्ट भन्नुभयो, नेटो पनि भङ्ग हुनै पर्ने उहिले हो, अहिले पनि अब टाइम आयो भङ्ग गरे हुन्छ। यो युद्धको मेसिन हो त्यो, शान्तिको लागि होइन, त्यसको अन्त आवश्यक छ। र त्यसमा हुने खर्च विकासमा लगाओस्।
अब नेपालको कन्टेक्स्टमा आउँदाखेरि जुन भूराजनीतिक परिवेशमा युक्रेन थियो त्योभन्दा पनि खतरनाक परिवेशमा हामी छौँ, किनभने हामी कहाँ त दुईवटा ठुला जायन्ट हाम्रो साइडमा छन् होइन, र अर्को जायन्ट आकाशको छिमेकी भनेर भन्ने गरेका छन् अहिले अमेरिकालाई। हामी कहिले एमसिसी साइन गरेर चिनलाई चिड्याउँछौँ, कहिले बिआरआई साइन गरेर भारतलाई चिड्याउँछौँ, कहिले अमेरिकाको कुरा मानेर अमेरिकालाई एक किसिमको व्यवहार गर्छौँ होइन। यो के होला? अब अमेरिकाले त भोलि जस्तोसुकै अप्ठ्यारो परे पनि साथ नदिने रहेछ, अब ट्रम्पको एडमिनिस्ट्रेसनभरि त अमेरिकाले साथ नदिने रहेछ भन्ने कुरा बुझ्दा हुन्छ होइन त?
त्यो के छ भन्दाखेरि अमेरिकाले आफ्नो स्वार्थ पुरा हुन्जेल हेर्छ, आफ्नो स्वार्थ पुरा नहुने, आफ्नो सोचसँग नमिल्ने देखेपछि विड्र गर्छ, त्यो त देखियो। अब त्यो कुरा अरूले पनि गर्छ।
सबैले गर्छ, तर सिन र अनसिन हुन्थ्यो, तपाईँको भोकल र होइन तपाईँको अनसिन हुन्थ्यो।
अब इन्डियाले गरेकै छ, त्यो सबैलाई थाहा छ।
अहिले चाहिँ अब भोकल
हाम्रै भूभाग सुदूरपश्चिमको कब्जा गरेरै बसिरहेको छ अहिलेसम्म एक टुक्रा। हाम्रा नेताहरू बिकाउमै गया हो। यो महाकाली सन्धि गर्दा कस्तो रकमी शब्द युज गरेको छ भन्दाखेरि अधिकांश भाग सीमा नदी, जबकि उयो महाकालीको लिम्पियाधुरासम्मै चाहिँ सीमा नदी हुनुपर्नेमा अधिकांश भाग सीमा नदी भनेर एक टुक्रा जमिन लिपुलेखदेखि लिम्पियाधुरा र चाइनालाई को नदिएर अथवा नेपालले नराखिकन इन्डियालाई दिएर रिझाउनुको लागि गरेको हो। त्यसैले मैले एगेन्स्टमा भोट हालेको महाकाली सन्धिको विरोधमा। अनि एक त्यो दोस्रो सीमा वार्ता गर्दाखेरि पहिले आर्मी हटाउनुपर्छ, हामीलाई अकुपाई गरेर बसेको, नभए गनबोट डिप्लोमेसी हुन्छ, यहाँकोलाई मिच्ने हुन्छ, ऊ अर्काको आर्मी बस्न दिएपछि। त्यसैले त्यहाँ बाटो बनायो, अहिले चाहिँ कब्जा गर्यो हो। यसैले अनि अब हाम्रो हित मात्र चाइनाले पनि नहेर्ने भन्ने कुरा त देखियो नि अस्ति हालसालै इन्डिया र चाइनाको बिचमा यो इन्डियाको तीर्थयात्रीहरूको प्लेन जान दिने भनेको छ एग्रिमेन्ट। सुशील कोइराला भएको बेला प्रोटेस्ट लेटर दियो, त्यस्तै गरेको थियो एग्रिमेन्ट नेपालले, हे ऊ प्रधानमन्त्री हुँदाखेरि। र चाहिँ के तिमीहरूको प्रमाण छ भने हामी रोक्छौँ, तर इन्डियाले जवाफै दिएन भने अहिले यसपालि फेरि एग्रिमेन्ट त्यो गर्यो रिसेन्टली।
तर
अब त के अब तर
प्रोटेस्ट लेटर गएन, प्रोटेस्ट लेटर गएन योपालि।
गर्दै सकेन, आँटै गरेन अहिलेको ताबेदार नेताहरूले चाहिँ नि त्यो त हामी एग्रिमेन्ट गर्दैछौँ भनेर अस्ति भिजिट गर्दा बिआरआई सहित गरायो। त्यो पनि के गर्यो भन्दाखेरि यिनीहरूले त खालि क्रेडिट मात्र लिने, लोन नलिने भनेर ड्राफ्ट पठाएको थियो। त उस त्यसो गर्दाखेरि त 120वटा देशभन्दा बढी देशहरू छ बिआरआईमा, सबले चाहिँ नि लोन नलिने भन्यो भने उसको त डुब्छ। यसैले उसले के गर्यो भन्दाखेरि त्यो तर साइन नगरिकन पनि आउनु भएन बिआरआईमा। त्यसपछि एउटा डिप्लोमेटिक वर्ड निकाल्यो, के हो भन्दाखेरि ग्रान्ट भन्ने ठाउँमा एग्रिमेन्टको ठाउँमा उसले के भन्यो भन्दाखेरि एड कोअपरेसन फ्रेमवर्क भनेर, त्यो एडभित्र लोन पनि पर्छ, ग्रान्ट पनि पर्छ, टेक्निकल एसिस्टेन्ट पनि पर्छ
त्यो त सबै नेपालीले थाहा पाइसके होइन। अब त्यो पनि प्रधानमन्त्रीले एयरपोर्टमै आएर कहाँ छ लोन भनेर धम्क्याउनु भयो हामी सबैलाई।
भन्दाखेरि धम्क्याएर हुने भयो त। What do you mean by aid cooperation framework agreement? त्यसमा त्यो छ। अहिले यो रिङ रोड एक्सपान्सन गर्ने प्रोजेक्ट अस्ति साइन हुनुपर्ने भएन, अहिले खाली त्यहाँ त्यतिकै छ। किन भन्दाखेरि त्यो लोन बाहेक नहुने भएर।
ए
अब काङ्ग्रेस चाहिँ लोन बाहेक चाहिँ लोन नलिने ग्रान्ट मात्र लिने भनेपछि त्यो प्रोजेक्टै खाली होस् भन्ने चाहेको हो। तर चाहिँ नि ओलीले जहाँसम्म अमेरिकासम्म आएपछि एग्रिमेन्ट नगरिकन जानु भएन भनेर अलग दुईजना कुरा गरेपछि यो एड कोअपरेसन फ्रेमवर्क भन्ने क्लज राखेर गराएको हो भने यसैले ठुला पावरहरूले त खेलाउँछ नि
अनि त्यो भिजिट नै तपाईँको, किनभने साइडलाइन वार्तामा चाहिँ त्यो बिआरआई साइन भयो, त्यसमा त राष्ट्र प्रमुखहरू बसेर साइन गरेको होइन, सचिव स्तरीय साइन हो होइन।
है।
तपाईँको त्यो भिजिट नै टोटल्ली भारतलाई चाहिँ चिड्याउनको लागि गरेको भन्ने त आरोप लागेको पनि हो होइन, चिनिया कार्ड खेलेको भनेर। त्यसो गर्दाखेरि हामीले एउटा छिमेकीलाई देखाएर अर्को छिमेकीलाई हामीले पनि चिड्याउने काम गर्न थाल्यौँ भने हाम्रो हालत पनि त युक्रेनको जस्तै नहुने होइन र।
यसरी युक्रेनबाट सिक्नुपर्ने धेरै कुरा छ, त्यसमध्ये तपाईँले भने प्रश्न होइन जवाफै हो त्यो। र तर कुरा के हो भन्दाखेरि यो धारणै गलत छ। फर्स्ट इन्डिया भिजिट गर्नुपर्छ भन्ने नेपालको प्राइम मिनिस्टरमा इन्डियाले इन्भिटेसनै दिएन, त्यसैले चाइनाको आयो, भिजिट गरेर आयो।
नै फर्स्ट इन्डिया भिजिट भन्ने होइन, तर
त्यो त ओलीजीले ठिकै गरे हो।
आउटलुक तर कङ्क्रिट त केही भएन नि त। त्यो के भन्छ, भैँसीको मासु बेच्ने बाहेक कङ्क्रिट काम त केही भएन।
कन्क्रिट काम किन भएन?
बिआरआई फ्रेमवर्क भनेर साइन जुन भयो त्यो पनि त इम्प्लिमेन्टेसनमा जान सक्ने अवस्था छैन।
अब पार्सियली जान्छ, उसको स्ट्राटेजिक इम्पोर्टेन्ट भएको जान्छ। रेल आउने कुरा चाहिँ के छ भन्दाखेरि त्यो रेल त हामीलाई भन्दा चाइना र इन्डियालाई चाहिएको हो नि।
त्यो रेल
किन भन्दाखेरि सी जिनपिङको शब्दमा रसुवा आउने रेल भनेको के हो भन्दाखेरि China's gateway to South Asia भनेको छ। सी जिनपिङलाई नै कोट गरेर भनेको मैले। त्यो भनेको के हो भन्दाखेरि दक्षिण एसिया पस्ने चाहिँ प्रवेश मार्ग हो चाइनाको लागि। त्यो भनेको मतलब के हो भन्दाखेरि नेपालको सानो मार्केटको लागि रेल लाउँदैन, इन्डियाको ठुलो मार्केट, बङ्गलादेशको ठुलो मार्केटमा नेपाल भएर जानको लागि ल्याउने हो। त्यसैले त्यो प्रवेश मार्ग हो। यसैले त्यो स्ट्राटेजी इम्पोर्टेन्ट भएको हुनाले इन्डियाको आँखा ठुलो हुन्छ भने एकैचोटि एग्रिमेन्ट नगरिकन रेलभित्र ल्याउने उसले के प्र्याक्टिस गर्यो भन्दाखेरि यो छरे सुरुङ बनाउने टोखा भएर हो, त्यो बनाउँछ, ट्याक ट्याक सबै कुरा बनाउँछ अनि झ्याक्क जोड्ने बनाउँछ
त्यो टोखा छ। अब उसको स्ट्राटेजिक तपाईँको पोइन्ट हो होइन, उसको लागि चाहिँ त्यो महत्त्वाकांक्षी परियोजना हो चाइनाको लागि। तर लोन हामी लिँदैछौँ, त्यो त बिलियन्स अफ डलरले पनि भ्याउँदैन। त्यो यति महँगो पर्न जान्छ कि त्यो बिलियन्स अफ डलर पनि भ्याउँदैन। अनि त्यो सबै ऋण हाम्रो टाउको माथि पऱ्यो भने त हाम्रो राष्ट्र त चुर्लुम्मै डुब्छ सर।
हो। अब त्यसमा पनि हेर्छ। यसैले मेरो सजेसन के छ भन्दाखेरि जुन लोन लिँदाखेरि अमेरिकन लोन लियो भने, एडिबीको लोन लियो भने स्वर्ग जाने, चाइनाको लोन लियो भने नर्क जाने, यस्तो भाष्य तयार गर्ने पनि यहाँको मिडिया र नेताहरू छन्।
नै नै न, त्यो तपाईँको कति कति बिल
कुरा के छ भन्दाखेरि कसैको लोन पनि अनप्रोडक्टिभ ठाउँमा लानु लिनु हुँदैन। एक दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि हामीले तिर्न सक्ने मात्र चाहिँ नि ब्याज स्वीकार गर्नुपर्छ, भर्सक ग्रान्टमै जोड दिनुपर्छ। हामीले चाइनालाई झाँट्नुपर्ने छ र ऊ अमेरिकासँग कम्पिटिसन गर्ने राइजिङ इकोनोमिक पावर पनि हो। नेपाल चाहिँ डिसडेभलप ब्याकवर्ड हो कि, अनि चाइनाको इन्डिया जाने बाटोको लागि हामीले ब्याज तिर्ने हो, त्यो त हो।
हो, एक्ज्याक्टली भन्न खोजेको त्यही हो।
मेरो पनि आर्गुमेन्ट त्यही छ। तर कुरा के हो भन्दाखेरि अब अमेरिकन लोन, जापानिज लोनको ब्याजभन्दा एडिबीको लोनको ब्याजभन्दा नबढ्ने गरिकन लोनै लिनुहुन्न भन्नु त्यो अडङ्गो थाप्नुहुन्छ, चाइनासँग लिनुहुन्छ, अरूको ब्याजभन्दा नबढ्ने गरी लिनुहुन्छ
लोनै नै लोन, तर अनप्रोडक्टिभ क्षेत्रमा यदि त्यो प्रयोग भयो भने त त्यसले नेपाल र नेपाली जनताको हित गर्दैन नि त सर।
हो, यसमा करेक्ट। अब त्यसको लागि मैले के भन्छु भन्दाखेरि जो पायो त्यो भन्न लाग्यो, यस्तो त्यो रेल यस्तो रेल ल्याउँ काठमाडौँ पोखरा लुम्बिनीसम्म पुग्ने गरिकन त्यो लुम्बिनीसम्म रेल पुर्याउन सक्यो भने के हुन्छ भन्दाखेरि तिब्बतमा आउने मेनल्यान्डको टुरिस्ट र तिब्बतमा आउने ओभरसिज टुरिस्टहरू, इन्टरनेसनल टुरिस्टहरूको 10% 20% मात्र आयो भने रेल खचाखच हुन्छ, त्यो प्रोडक्टिभ हुन्छ, त्यो ब्याज तिर्न सक्ने हुन्छ। त्यति मात्र होइन, त्यो इन्डियनको दिमाग खोलाउने गरिकन हामीले भन्न जान्नु पर्यो। बुद्धको चार धाम मध्ये एक धाम मात्र नेपालमा लुम्बिनी, तीन धाम उसले बुद्धत्व प्राप्त गरेको, उसले चाहिँ पहिलो उपदेश दिएको र निर्माण भएको ठाउँ त इन्डियामा छ नि।
हो,
अनि लुम्बिनी पुगेको चाइनिज र ओभरसिज टुरिस्टले रेलबाट हामी एक धाम त आयो, तीन धाम पनि जाउँ भन्यो भने इन्डियालाई चाइनिज रेलको यात्रुबाट 3 डबल नेपालको भन्दा बढी फाइदा हुन्छ। हो, आफ्नो फाइदा हुने कुरा छोडेर अमेरिका रिझाउनलाई बिआरआईको रेललाई विरोध गर्ने मूर्खता काम इन्डिया नगर भनेर सम्झाउन जान्नु पर्यो। यसरी सेलेक्टिभ हुनु पर्यो।
होइन, हाम्रो जिडिपी भन्दा पनि बेसी खर्च हुन्छ त्यो रेलमा होइन। अब त्यही त उनीहरूले
त्यो नेपालले बोक्ने होइन, त्यसको लागि अझ यो ट्राइल्याटरल वार्ता गर्ने इन्डिया चाइना नेपालको। तिमीहरूले नेपालले भन्दा बढी इन्डियाले फाइदा उठाउँछ त्यो रेलबाट, चाइनाले बढी फाइदा उठाउँछ भने तिमीहरूले बढी त्यो इन्भेस्ट गर, त्यसमा लगानी लगाऊ भन्नुपर्छ।
त्यसमा सब्सिडी चाहियो नि त होइन।
हो हो,
ओके, यो चाइनातर्फको कुरामा अल्मलिनु भन्दा पनि म अलिकति एमसिसीको कुरा पनि जोड्छु।
ल हजुर,
अमेरिकाले कन्ट्र्याक्टमा नभएको क्लज कताबाट प्रयोग गरेर हो 90 दिनको लागि एमसिसी स्थगित गरेको छ नेपालमा। अब युएसएडको पैसा अनप्रोडक्टिभ क्षेत्रमा खर्च भएछ, यो फ्रड हो भनेर ट्रम्प एडमिनिस्ट्रेसनले भनिसक्यो, स्वयं ट्रम्पले भनिसके होइन। आज जसरी युक्रेनलाई माखे साङ्लोमा पारेर उसको रेयर मिनरल्स लिनको लागि चाहिँ जेलेन्स्कीलाई होइन तपाईँको व्हाइट हाउस बोलाइएको थियो, यद्यपि अहिलेसम्म साइन भएको छैन। तर जेलेन्स्की भनाइ यदि सापट लिने हो भने मेरो 10 पुस्ता दास हुने चाहिँ यो के भन्छ एग्रिमेन्ट हो भनेर उनले भनेका थिए होइन। त्यस्तै गरी भोलि नेपालको हकमा पनि अमेरिकाले हामीले त तिमीहरूको क्षेत्रमा यति धेरै खर्च गऱ्यौँ, हामीलाई के त, हामीलाई पनि तिमीहरूको रेयर मिनरल्स चाहियो, तिमीहरूको युरेनियम चाहियो, तिमीहरूको यो यो चाहियो भन्यो भने अनि त्यति बेला के हुन्छ?
हो। यसैले यो चाहिँ नि युक्रेनको लेसन त साह्रै ठुलो छ। हामी केयरफुल हुनुपर्छ। र चाहिँ के छ भन्दाखेरि तर के छ भन्दाखेरि यो त बनिया हो नि, म ट्रम्प भन्ने मान्छे, उसले प्रफिट नहेरिकन गर्दैन, त्यो क्लियर। एमसिसीको प्रोजेक्टमा इन्डियालाई फाइदा हुने, नेपालको सबै बिजुली इन्डिया जाने ट्रान्समिसन लाइन, मतलब साउथ ओरिएन्टेड डेभलपमेन्ट गरेर चाइनाकोतिर बिजुली नजाओस्, साउथतिर जाओस् भनेर ल्याएको यो।
इन्डिया जाने।
दोस्रो, बाटो ठुल्ठुलो फराकिलो बनाउने भनेको छ, त्यो प्लेनै ल्यान्ड गर्नु हुने बाटो छ, त्यो त्यसो त्यो त्यो गरेको छ। यसैले एकदमै डेन्जर छ एमसिसी। यसैले अब त्यो यहाँ जबरजस्ती पास गराएर चाहिँ गरेको कुरा हो, तथाकथित एउटा इन्टरप्रिटेसन एग्रिमेन्ट भनेर पार्लियामेन्टले गरेर त्यसको पनि हामीले मान्छु भनेर अफिसियल्ली अमेरिकाले भनेको छैन भने यो यसले नै चाहिँ एन्ड गर्छ भने ट्रम्पले मोस्ट welcome, यो एमसिसी हामीलाई चाहिँ चाहिने होइन।
अनि हाम्रो सङ्घीय संसदमा सांसदहरूले आवाज उठाउनु पर्ने हो नि त। अमेरिकाले एकपक्षीय रूपमा एमसिसी स्थगित गर्यो, हामीले त पार्लियामेन्टबाट यसलाई पास गरेका थियौँ होइन। अब यसरी उनीहरूले क्लज ब्रेक गरिसके पछाडि हामी यसलाई किन एन्ड नगर्ने यो कन्ट्र्याक्टलाई भनेर त कसैले आवाज उठाएको सुनेन नि सर। हिजो विरोध
उठाउनु लाउनुहोस् न, भन्नुहोस् न, आज तपाईँको मिडियाले लेखाउनुहोस् यो हामीलाई हाई सन्चो भयो, यो अब अन्त भयो भन्ने घोषणा होस्।
उठाउनु जायज हुन्छ कि हुँदैन? उठाउनु जायज हुन्छ कि हुँदैन?
किन नहुनु? पास गर्न जायज हुन्छ भने हामीलाई अमेरिकालाई पनि फाइदा नदेखेको, नेपालले पनि फाइदा नदेखेको कुरा खारिज गर्दाखेरि welcome गर्न किन नमिल्ने? बरु हेल्थको एजुकेसनको बजेट काटेको त्यति मात्र होइन, अहिले यो गेडाको गणना गर्ने प्रोजेक्टमा पनि असर पर्यो, त्यो ट्रम्पले यो रोक्दाखेरि भन्ने आज आएको छ मिडियामा।
ए
भन्दाखेरि यस्तो कुराको चाहिँ ह्युमेनिटेरियन कुरालाई रोकियो। त्यति मात्र होइन, अहिले सगरमाथा संवाद गर्ने भन्यो नि यो क्लाइमेट चेन्जको असर, अब त्यसमा चाहिँ नि अब क्लाइमेट चेन्ज प्रोजेक्टबाट चाहिँ विथड्र गरेको छ अमेरिकाले, त्यसलाई त्यहाँ त्यसमा असर गर्ने भयो नेपाललाई। किनकि हाम्रो दुईवटा नेबर भने बिग इकोनोमिक पावर मात्र होइन, वर्ल्डको मोस्ट पोल्युसन गर्ने देश भयो इन्डिया र चाइना। हाम्रो चाहिँ यो ग्लेसियर फुट्नेदेखि लिएर हिमाल नाङ्गो हुने, मलेरिया उकालो चढ्ने, यो कुरा त हामी पीडित छौँ नि। हाम्रो के छ, हिमाल नाङ्गो भयो भने यो चाहिँ नि मालदिप्स डुब्छ ओसनको लेभल बढेर। भन्दाखेरि ग्लोबल इम्प्याक्ट छ हाम्रो हिमाल जोगाउनु पर्ने। त्यसको लागि चाहिँ नि अहिले यो क्लाइमेट चेन्ज प्रोजेक्टबाट विथड्र गरेकोले ग्लोबल्ली बेफाइदा, इन्क्लुडिङ नेपाल। अब यो कुरा त हाइलाइट बोल्नै सक्दैन अहिलेको नेताहरू। यही दयनीय I pity भन्नुपर्छ यिनीहरूको कमजोरी देखेर।
अब अन्तिममा नि कि अब नेपालबाट कम्युनिस्टहरू सकिन लागेका हुन्छ? नेपालमा कम्युनिस्ट एरा सकिन लाग्यो हो?
अरू ठाउँमा सकिया बेला आयो, मिलेर बसुन्जेल राई राई चल्यो। अब त अब के छ भन्ने, अहिले सकिन लाग्यो होइन, सकिने काम त भइसक्यो नि।
काङ्ग्रेससँग मिल्नु भनेको के हो? राइट टर्न गर्नु होइन, लेफ्ट युनिटी पनि भन्न सकेका छैन, हो, समाजवादी एकता पनि भन्न नसकिकन काङ्ग्रेससँग मिल्नु भनेको दुईवटा कारण। एउटा राम्रो कारण छ, त्यो के हो भन्दाखेरि केही सिट आउनेले पनि बार्गेन गर्ने र ब्ल्याकमेल पनि गर्ने, उपाध्यक्ष नै उपराष्ट्र प्रधानमन्त्री नै चाहिन्छ, गृहमन्त्री नै चाहिन्छ भन्ने, 10 सिट आउनेले पनि बिचमा म प्रधानमन्त्री हुन पाउँछु कि भन्ने हो। बार्गेनिङ मात्र होइन, ब्ल्याकमेल गर्ने एन्ड भयो, स्टेबिलिटी दियो दुईवटा ठुलो दल मिल्दाखेरि, त्यो राम्रो। अनि अर्को राम्रो छ, संविधान संशोधन गर्ने एजेन्डा ओपन भयो, अहिले डिस्कसन सुरु भयो। यो दुईवटा राम्रो पक्ष, किनकि सचिनु भन्ने बेला आएको छ, सकिएन भने सकिने बेला आएको छ, संशोधन नगरी हुँदैन। पैसा खर्च नहुने इलेक्सन सिस्टम बनाउनु पर्छ। गोर्खापत्र टिभीहरूमा घोषणापत्र एनाउन्स गरिदिने, छापिदिने, अनि क्यान्डिडेटहरूलाई वडा समितिले बोलाएर पालिकाको वडा समितिले भाषण गराइदिने, एक पैसा खर्च नहुने, त्यसो हो। किनकि करप्सनको सोर्सै एक्सपेन्सिभ इलेक्सन सिस्टम हो। 1 करोड खर्च गर्ने, 10 करोड फेरि लुम्ल्याउने जितेर आएर। यसैले यस्तो सच्चिनु पर्ने नभए सकिनु पर्ने त्यो डिस्कसन पनि ओपन भएको छ। त्यो दुईवटा राम्रो पक्ष। नराम्रो पक्ष के हो भन्दाखेरि भुटानी शरणार्थी नक्कली बनाउनेलाई परराष्ट्र मन्त्री बनाउने, गिरिबन्धु स्टेटको अभियोग क्लियर नभईसँगकोलाई प्रधानमन्त्री बनाउने, स्काउटको जग्गा मिच्नेलाई टुरिज्म मिनिस्टर बनाउने। मानव करप्टेड भएपछि योग्य भयो मन्त्री हुनलाई। अनि त्यस्तो दुर्दशा छ। यसैले चाहिँ के छ भन्दाखेरि it is alliance against करप्टेडलाई action नलियोस् भनेर गरे एलायन्स हो यो।
अब यो 62-63को जुन उपलब्धि भन्छन् होइन, त्यो उल्टिन सक्छ। अब अहिले राज संस्थाको मुद्दा एकदमै उभिएर माथि आछ होइन, तपाईँलाई के लाग्छ सर? एउटा
दुईवटा कुरा छ त्यसमा। नम्बर 1 के छ भन्दाखेरि यो चाहिँ यो अहिलेको यो नेताहरूको असफलताले गर्दाखेरि डेमोक्रेसी भनेको पार्टीक्रेसी, पार्टीक्रेसी भनेको नेताक्रेसी भयो। अब मलाई अमेरिकाको धेरै कुरा क्रिटिकल छु, तर मनपर्ने कुरा के छ भन्दा दुई टर्मभन्दा बढी त्यहाँ राष्ट्रपति हुन पाउँदैन।
हामी कहाँ त आजीवन।
यो आजीवनमा मलाई शैलजा आचार्यले भनेको याद छ, ऊ काङ्ग्रेस भए पनि करप्ट थिएनन्। तिमीलाई उप प्रधानमन्त्रीसम्म बनायो, अब प्रधानमन्त्री बनाएर गिर्जा बाबुहरू गार्जियन भएर बसे हुन्न शैलजा भनेको। हे हिरण्य, अर्को जन्म लगेर आर्यघाटमा चितामा सुताए पनि प्रधानमन्त्रीको सिट खाली छ भन्यो भने तीबाट उठेर आएर बस्छ, यिनीहरूले छोड्दैन, अरूलाई दिँदैन भनेर भन्थ्यो।
तपाईँलाई भन्नुभएको यो कुरा,
हो शैलजा आचार्यले भने यिनीहरू यो चाहिँ हटेन।
यो त देखिरहेको छ नि, पार्टी
अहिले चाहिँ यो नेतातन्त्रको विकृतिको बोझ देशले चाहिँ उठाउनु परिरहेछ।
त्यही त, पार्टी सभापति पनि मरणोपरान्त, प्रधानमन्त्री पनि मरणोपरान्त पाएसम्म खाइरहने,
त्यो दुई टर्मभन्दा हुन नपाउने त्यस्तो सिस्टम चाहिन्छ।
वडा अध्यक्ष बरु 2 टर्मभन्दा बेसी हुन नपाउने रहेछ, तर प्रधानमन्त्री जति टर्म भए पनि हुन्छ, आफू अनुकूल भयो। अब त्यो मैले अघि भनेको कुरामा जस्तो ज्ञानेन्द्र शाहको विषयमा चाहिँ तपाईँलाई के लाग्छ? अब यो परिवर्तन उल्टिन सक्ने अवस्थाहरू कति छ? तपाईँले कसरी
मलाई कस्तो लाग्छ भन्दाखेरि अरू जनताले बोल्न पाउने हक, ऊ पनि नेपालकै नागरिक भएको हुनाले आफ्नो विचार उसले राख्ने पाउने हक हुनुपर्छ, त्यो कर गर्नु हुँदैन। तर दरबार हत्याकाण्डले गर्दाखेरि राजतन्त्र कमजोर भएर गएको हो नि। अनि उसको पावर आएको बेला पार्लियामेन्ट डिजल्भ गरेर आमालाई खुसी पार्ने क्विन रत्नलाई, तुलसी गिरी र के विष्ट आमा रत्नलाई मतलब पञ्चायत जस्तै डोर्याउनु खोज्ने निर्दलीय ऊ गरेर पावर चाहिँ आफैले एक्सर्साइज गर्यो नि।
आमालाई खुसी पार्नु
पार्लियामेन्ट भङ्ग गरेर। त्यसले गर्दाखेरि बदनाम भएको हो नि। ऊ अग्रगमनतर्फ नगएको हुनाले अब चाहिँ नि राजतन्त्र यसैले यो अरूले खोजेर मात्र अन्त भयो होइन, तिनीहरूकै कमजोरी पनि छ भने अहिले पनि त्यहाँदेखि के छ भने जनतामा गएर पार्टी बनाएर आफू चाहिँ नि राष्ट्रियताको सवाल म उठाउँछु, लोकतन्त्रको भार लिन म भनेर प्रवेश गरेर पिपलमा गयो भने जनताले भोट दियो, जनमत सङ्ग्रह गर्यो, जनताले चाह्यो भने हुन्छ। तर त्यो कानफट्टा युपीको
आदित्यनाथ।
आदित्यनाथको चाकरी गएर उसले ल्याउने चाहिँ नि राजतन्त्र, त्यो पनि विदेशी प्रभाव को भएको हुन्छ। यसैले म त के भन्छु भन्दाखेरि त्यो 3 in 1 चाहिन्छ भन्छु, राष्ट्रियता चाहिन्छ, लोकतन्त्र चाहिन्छ, समृद्धि चाहिन्छ। इन्डिया र चाइनाले विकास गर्ने, हामी ब्याकवर्ड भएर सधैँ बसेर हुन्छ र? हाम्रो डेभलपमेन्टको लागि चाहिँ नि डिप्लोमेसी गर्नु पर्यो, समृद्धिका लागि आर्थिक कुटनीति चलाउनु पर्यो। अब त्यसको लागि हुनुपर्छ।
समृद्ध त सबै नेताहरू समृद्ध भएनन् र सर, तपाईँले देखेका नेता
नेताहरू समृद्धि हो, देश कङ्गाल हो। 55-60वटा बिग बिजनेस हाउसको हातमा नेपालको इकोनोमी छ। यसैले इकोनोमिक क्राइसिस र पोलिटिकल क्राइसिससँगै आउँदैछ। समाजवाद उन्मुख भनेर संविधानमा लेखेका छ, त बिचौलिया तन्त्र भयो, यस्तो चाहिँ कमिसन तन्त्र भयो र यस्ता चाहिँ नि 50-60 जनाको हातमा चाहिँ अर्थतन्त्र सुम्पिएर चाहिँ समाजवाद आउँछ? आउँदैन, यो त भित्रै हो। यसैले र अनि शिक्षा र स्वास्थ्य त राष्ट्रियकरण गरिकन राज्यले चलाउनुपर्छ, जनतालाई चाहिँ बोझ बनाउने होइन। अहिले त यो हस्पिटल डक्टर्सहरू पनि बिजनेसम्यान हो कि सेवक हो, कन्फ्युज हुने।
अब कहाँ भने तपाईँको त्यो डक्टरहरूमा नजाउँ न, हस्पिटलै पार्टीको रहेछ, पार्टीकै हस्पिटल रहेछ, चलाउने पार्टीको नेताले रहेछन्, स्कुल पार्टीको रहेछ, चलाउने पार्टीको नेताले रहेछन्, कलेज पार्टीको, अनि
हो त हो हो। यसैले मैले अघि पनि भने नि, यो चाहिँ नि प्रजातान्त्रिकरण भनेको पार्टीकरण र नेताकरण होइन। एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी चाहिन्छ। एकाउन्टेबिलिटी नै पिपलसँग भएन, ट्रान्सपेरेन्सी पनि भएन। कुन कुन फन्ड कतिको छ, कतिको सम्पत्ति आर्जन गरिरहेको छ। यसैले यो डेमोक्रेसीलाई यहाँ नेपालमा गतिशील बनाउने हो, मुलुकलाई सच्याएर शुद्धिकरण गर्ने हो भने पारदर्शिता र जवाबदेहिता भएको सिस्टम डेभलप गर्नुपर्छ। पैसा खर्च नहुने इलेक्सन सिस्टमको डेभलप गर्नुपर्छ। भ्रष्टाचारलाई जिरो टलरेन्स कारवाही गर्नैपर्छ, जोसुकै होस्।
भन्नुभयो अनि केपी बा त भन्नुहुन्छ त, अनि म भ्रष्टाचारीको मुखै हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्छ, अनि उहाँले कहाँ भ्रष्टाचार गर्नुहुन्छ र? एउटा रोटी र उहाँ तरकारी मात्रै खानुहुँदो रहेछ बेलुका त, अस्ति भन्दै हुनुहुन्थ्यो।
भनेअनुसार काम गर्यो भने राम्रो हुन्छ, तर उल्टो काम भइरहेको देखिन्छ। यसैले यो बोल्ने एउटा, गर्ने अर्को, त्यो ग्याप पनि त्यस्तो चाहिँ अन्त हुनुपर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि एकदमै धेरै धन्यवाद दिन्छ।
ल, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।